आदरणीय दर्शकवृन्द नमस्कार। निरन्तर पछिल्लो समय सुर्खेत क्षेत्र नम्बर 2 का सन्दर्भमा गर्दै आइएको खबरदारी, टिप्पणी, सचेतना र मतदाताहरूलाई सुसूचित गर्ने क्रमको निरन्तरता दिँदै आज म एउटा तपाईहरूमाझ वस्तुगत यथार्थपरक मतदाताहरू अब निर्वाचन एकदम नजिक नजिक आजदेखि 9 दिन मात्रै बाँकी रहँदा उम्मेदवारहरूलाई केही भेगिए क्षेत्रगत रूपमा जस्तो चौकुनेका, पञ्चपुरीका, बराहतालका, वीरेन्द्रनगरका मतदाताहरूले उम्मेदवारहरूलाई ध्याय बमोजिमका प्रश्नहरू गर्नुपर्ने जरुरी छ। चौकुनेका मतदाताहरूले विद्युतीय सेवा, राष्ट्रिय प्रसारण लाइन मुलुकलाई चाहिँ के अरे यो लोडसेडिङ मुक्त मुलुक भनेर घोषणा गरिसक्दा पनि यहाँका आम जनताहरूले, मतदाताहरूले विद्युतीय सेवाको के अरे त्यो उपभोग गर्न पाइरहेका छैनन्। यो सेवा कहिले यहाँका जनताहरूले पाउँछन्? नम्बर 1 चौकुनेका जनताहरूका लागि सिमेन्ट उद्योग जो चौकुने सिमेन्ट कारखाना छ त्यो निकै लामो समयदेखि त्यहाँ एउटा जगडिएर रहिरहेको छ, निश्चित व्यक्तिहरूको पन्जामा रहेको छ। यो कहिले हामीलाई चाहिँ यो क्षेत्रका आर्थिक विकासको यो एउटा मेरुदण्डको रूपमा पनि हुन सक्छ, पछि गएर सञ्चालन आइसकेपछि कहिले यो सुचारू हुन्छ भन्ने प्रश्न एउटा चाहिँ त्यहाँका मतदाताहरूले उठाउनु पर्ने रहेको छ। र अर्को त्यस्तै प्रश्न रहेको छ, बराहताल गुटु घाटगाउँ सडक खण्ड एकदम सुस्त बिस्तारै सञ्चालन भएको धेरै लामो समय भइसक्यो, तर त्यो अहिले पनि के छ भन्दाखेरि कार्यान्वयनमा एकदम फितलोपन, सुस्तपन, अझ राजनीतिक दलको अनिच्छाका कारणले गर्दा यस्तो भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। वर्षायाममा यहाँ आवत जावत गर्न निकै कठिन छ। यो समस्याबाट चौकुनेका जनताहरू कहिले मुक्ति पाउँछन्? चौकुनेका बासिन्दाका लागि यी तीनटा प्रश्नहरू मुख्य रूपमा उठाउनु पर्ने देखिन्छ भने पञ्चपुरीमा स्वास्थ्य सेवा, प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा स्तर उन्नति गरिए पनि तर अत्याधुनिक उपकरणको र विशेषज्ञ डाक्टरको अभाव सधैँ भइरहेको छ। यो समस्या समाधानका लागि अहिले तपाईहरूसँग मत मागिरहने उम्मेदवारहरूका एजेन्डाहरू के छन्, यो समस्या कसरी समाधान हुन सक्छ भनेर पञ्चपुरीका जनताहरूले आवाज उठाउनु पर्ने देखिन्छ। त्यस्तै कृषि उत्पादन र बजारीकरण, एउटा म तपाईहरूलाई दृष्टान्त दिन चाहन्छु। लकडाउनको समयमा पञ्चपुरीले उत्पादन गरेको तरकारीले कर्णाली धानेको थियो। आज प्रतिस्पर्धात्मक क्षमता अन्य ठाउँबाट तरकारी यो क्षेत्रमा आउने र यहाँको तरकारीले बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था देखिएको छ। यसमा अहिलेका उम्मेदवारहरूको योजना के छ, कसरी त्यसलाई कृषिको हक बनाउन सकिन्छ? तेस्रो समस्या नदी कटान। भेरी नदीको कटानले गर्दा त्यो भेरी नदीको किनारमा रहेका खेतीयोग्य जमिनहरू जोखिममा परेका छन्। यसको नियन्त्रणका लागि, निराकरणका लागि आजका उम्मेदवारका एजेन्डाहरू के के हुन्? यस्तै बराहतालका जनताहरूका लागि विस्थापित बस्तीको समस्या छ। 2071 सालमा बाढीबाट विस्थापित भएका परिवारहरू आज पनि तपाईँहरू बाटोमा यात्रा गरिरहनु भएको छ भने यो गिरिघाटनिर अव्यवस्थित रूपमा, निकै असहज रूपमा बसिरहनु भएको भेटाउन पाउनुहुन्छ। योभन्दा अघिल्लो चुनावहरूमा पनि त्यो 71 सालपछि आजसम्म 3टा प्रतिनिधि सभाका चुनावहरू भए, 2टा स्थानीय सभा र प्रदेश सभाका चुनावहरू भए। त्यहाँ पनि उहाँहरूको बस्तीमा जाने, मत माग्ने, तपाईँहरूको समस्या समाधान गर्ने एउटै म पात्र हुँ भन्ने, तर समस्या समाधान नहुने परिस्थिति आएको छ। यो समस्या समाधानका लागि आजका उम्मेदवारहरूका एजेन्डा के छन्? नम्बर 4मा वीरेन्द्रनगरको प्रमुख समस्या भनेको ढल निकास हो र डुबानको समस्याहरू पनि पछिल्लो समयमा देखा परेको छ। यो समस्या समाधानका लागि कहाँ हुन्छ त ढल निकास किन हुँदैन भन्दाखेरि वर्षायाममा अर्थात् अहिलेको अवस्थामा पनि पानी पर्यो भने वीरेन्द्रनगर को बजार क्षेत्रमा त्यो ढल निकासको समस्या नभएका हुनाले त्यो तपाईँको जुम्ला रोड वरपर नै डुबान देख्न सक्नुहुन्छ, देख्न पाउनुहुन्छ। त्यो दृश्यहरू अहिले पनि फुटेजहरू कतै न कतै तपाईँहरू खोज्नुभयो भने भेटाउन सक्नुहुन्छ। यो समस्या समाधानका लागि आजका चुनावमा होमिएका राजनीतिक दलका उम्मेदवारहरूका एजेन्डाहरू के के हुन्, सबै उम्मेदवारहरूलाई यो साझा प्रश्नका रूपमा तपाईँ आम मतदाताहरूले प्रश्न गर्नुहोला र चित्तबुद्धो जवाब जसको पाउनुभयो त्यसलाई मात्रै मतदान गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।